नमस्ते साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब बटन थिचेर र साथसाथै नोटिफिकेसन बेल पनि थिच्नुहोला नयाँ नयाँ भिडियोहरू हेर्नका लागि।
हेलो, जति पनि फेसबुक लाइभ हुनु भइरहेका सबैजना हाम्रो साथीभाइहरूलाई एकदमै हेरिदिनुहोस् होला यो ब्रिजको हालत। जुन हिजो बेलुका यहाँ बिजनबारीबाट आउनु भइरहेका मुनन तामाङ जुन आउनु भइरहेका जुन बेलुका हिजो 8 बजीभित्रमा 7:30 8 बजीको भित्रमा भएको हो यो घटना। हेर्नुहोस्, यहाँबाट झरेको छ। यो ब्रिजको हालत हेरिहाल्नुहोस्। यसलाई एकदमै सबैजनाले के एउटा राम्रो नजरमा हेरिदिनुहुन्छ भने हामी सम्पूर्ण हाम्रो सोम सिङताम हिँड्ने रोड हो यो। एकदमै हामी आशा भरोसा गर्छौँ है, कताबाट हुन्छ कस्तो पाराले हुन्छ यसको प्रोसेसको लागि हामी सोम सिङतामको दाजुभाइहरू एकदमै सचेत भई एकदमै राम्रो हौसला राखेर यसको लागि एउटा केही एउटा प्रोसेस गरिदिनुहुन्छ भन्ने आशा भरोसा हामी गर्छौँ। हेर्नुहोस्, हाम्रो सोमका सेक्रेटरी प्रेसिडेन्टदेखिको लिएर पार्टीका मान्छेहरू आउनु भइरहेको छ है। अनि हेरिदिनुहोस् यसको हालत।
नमस्ते, तपाईहरुलाई हामी यो भिडियो मार्फत एउटा सानो जानकारी गराउन गइरहेका छौँ। हिजो जुन सोम दोस्रो विभागमा जो एउटा ब्रिज पर्छ, जो त्यो ब्रिजले चाहिँ हाम्रो सोम सिङताम पुल बिजनबारी सबैलाई जोड्ने गर्दछ। अनि त्यस ब्रिज मार्फत नै हामी हाम्रो कतिवटा डिपार्टमेन्टको कामहरू गर्न पनि बिजनबारीतर्फ जान्छौँ। प्लस अहिले लकडाउनले गर्दा नानीहरू गएको छैन, प्लस त्यो ब्रिज तरेर नै नानीहरू पनि स्कुल जाने गर्दछ है। तर त्यो ब्रिजको अवस्था एकदमै नाजुक भएको हुनाले गर्दा हिजो अप्रिय घटना घटिएको छ र न त्यो जुन घटना घट्यो है, त्यो घटना घट्दा त्यो मान्छेलाई त्यति साह्रो उयो भएको छैन, कुनै पनि उसको शरीरमा त्यस्तो चोट लागेको छैन। तरै पनि अब चोट नलागे भन्न पनि भएन, किनभने त्यो ब्रिजलाई अहिले तपाईँले हेर्नुहुन्छ होला भिडियोमा है, त्यो ब्रिजको अवस्था हेर्नुहोस् अनि तपाईँहरूले आफै बुझ्नुहुन्छ त्यसको अवस्था कस्तो रहेछ भनेर। त्यो ब्रिजले चाहिँ अहिले सम्पूर्ण सोम दोस्रो विभागलाई बिजनबारी पुल स्कुल जाने नानीहरूलाई सबैलाई जोडेर राखिएको छ। अनि यो ब्रिजमा घटना यदि भविष्यमा कुनै अप्रिय घटना घटे, योभन्दा डरलाग्दो घटना घटे, यसको जिम्मेवारी कसले लिन्छ त भनेर हामी सम्पूर्ण सोम दोस्रो विभागको जनताको तर्फबाट यो प्रश्न तेर्साउँछौँ। यो जुन घटना घटेको छ यसलाई यो तपाईँहरूले च्यानल मार्फत हेरेर या त के मार्फत हेरेर तपाईँहरूले झट्टभन्दा झट्ट सम्बन्धित विभागहरूमा पुर्याइदिएर यो यसको पहल झट्टभन्दा झट्ट गरिदिने हामी तपाईँहरूलाई बिन्ती गर्दछौँ। किनभने अब यो लकडाउन सकिने साथसाथै नानीहरू स्कुल जान्छन्, स्कुल जाँदा अप्ठ्यारो हुन्छ, किनभने अहिले बर्खाको टाइममा खोला बढेर एकदमै ठुलो भएको छ, खोला तर्नु सकिँदैन। खोला तर्नु नसकेको कारणले गर्दा प्रत्येक नानीहरू अनि प्रत्येक यहाँको बासिन्दाहरू आफ्नो सौदापात लिनको लागि बिजनबारीतर्फ जानुको लागि पनि त्यो ब्रिज तरेरै जानु पर्ने हुनाले गर्दा अहिले ब्रिज तर्नु नसक्ने अवस्था भएको छ। हिजो भर्खरै हाम्रो यो ब्रिजबाट हाम्रो गाउँवासी मुनान तामाङ झरेर एकदम घाइते भएको छ। उहाँलाई हामीले गाउँलेको सहयोगले गरेर उहाँलाई हस्पिटलमा राखिरहेका छौँ। अहिले उहाँ हस्पिटलमा उपचार भइरहेको छ उहाँ है। अनि यस विषयलाई चाहिँ झट्टभन्दा झट्ट हाम्रो सम्पूर्ण अब जति पनि विभागका मान्छेहरू हुनुहुन्छ झट्टभन्दा झट्ट गरिदिने हामी तपाईँलाई बिन्ती गर्दछौँ। भविष्यमा यस्तो घटना नघटोस् भनेर हामी सम्पूर्ण सोम दोस्रो विभागको तर्फबाट हजुरहरूलाई बिन्ती गर्दछौँ। धन्यवाद।
यो चाहिँ सोम 2 नम्बरको ब्रिज हो कि तपाईँको। हिजो चाहिँ यहाँबाट मान्छे घटना भयो झरेर ब्रिजबाट है। र हामी आज हेर्दै खिच्दै आएको होइन। हामी आज समाजको र पार्टीको पनि मान्छेहरू छन् यहाँनिर र यता पनि आदि बस्नु भएको छ पारीतिर। ब्रिज चाहिँ यो खतमै छ तपाईँको, 16मै बनिएको ब्रिज हो यो। हामीले धेरैचोटि यो एप्लिकेसनहरू बुझाइसक्यौँ यसको, तर अहिले पनि हुन सकेको छैन हो। हिजो चाहिँ तपाईँको पक्का घटना भयो यहाँनिर। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले। हिजो यहाँबाट चाहिँ तपाईँको हिजो झरेको यी मान्छे यहाँ तल झरेको हो, यत्रो माथिबाट तपाईँको यी धेरै तल झरेको छ नभनेको पनि तपाईँको यहाँबाट 20-25 फुटभन्दा बेसी माथि छ।
उता नजाऊ, छेउमा नजाऊ। कहाँ 25 फुट बेसी छ र 50हरू जस्तो छ।
यस्तो 25 फुट बेसी छ हो तपाईँको।
कहाँ 25?
यहाँ सोध्नु सक्नुहुन्छ। हिजो यहाँनिर यहीँ गाउँलेहरू पनि छ, यहाँ ब्रिजकै उतापट्टि बस्ने भाइहरू हो उहाँहरू, विनोद भाइहरू हो। यो चाहिँ सोम सिङताम ठोकिएको ब्रिज हो। यहाँ भाइले पनि दुई तिन शब्द भनिदिन्छ कि।
अब के भन्नु भन्दा चाहिँ एक्चुली यो सोम र सिङताम अनि बिजनबारी चुङथुङ एरियालाई जोड्ने चाहिँ यो हाम्रो एउटा मुख्य ब्रिज हो। यो ब्रिज चाहिँ अब तपाईँको बनिएको 2017 सालमा बनिएको रहेछ। जब बनियो त्यहाँदेखि यता एकपल्ट पनि यसको रिपेयर भएको छैन। यो ब्रिजले चाहिँ हामी सोम, सिङताम अनि चुङथुङ बिजनबारी हिँड्ने मान्छेलाई जोडेर राखिएको छ। किनभने अब यो ब्रिजमा नानीहरूदेखि लिएर बुढोपाका सबै हिँड्नुपर्छ। मेन त अब नानीहरू जुन यो ब्रिज तरेर स्कुल पनि जान्छ, जस्तो चुङथुङ स्कुल पढ्ने नानीहरू छ अनि यता बिजनबारी जाने नानीहरू छ। अन्त बिजनबारीबाट सरसामानहरू पनि हामी लिने गर्छौँ, किनकि अब सोम सिङतामको नजिक बजार भनेको बिजनबारी नै छ र त्यस बजारलाई जोड्ने यो मुख्य ब्रिजको अवस्था यो खाले भएको छ। आज हामीले बहुतचोटि डिपार्टमेन्टमा यो ब्रिजको लागि धेरै फाइलहरू पुऱ्याएका थियौँ, तर अभाग्यवश त्यो फाइलहरू त कहाँ गयो त्यो हामीलाई थाहा छैन। तर अब डिपार्टमेन्टले झट्टै गरेर कदम चालिदिएको भए आज यस्तो घटना हुन्थेन होला। किनभने अब यस ब्रिजबाट हिजो लगभग राति नै हाम्रो 4:30-5 बजीतिर हाम्रो गाउँवासी मुनान तामाङ बिजनबारी गएर आइरहेको बेला खोला पनि तर्नु त सकिन्छ, तर खोला अहिले बर्खाले गर्दा ठुलो भएको हुनाले गर्दा चाहिँ ब्रिज तरेर जानु घर आउनु पर्ने हुनाले गर्दा चाहिँ ब्रिज तरेर आउँदा उहाँ यस ब्रिजबाट झरेर एकदमै घाइते भएको छ बिचरा।
4:30-5 बजी
अब उहाँको घर परिवारलाई यति बेला कस्तो परिरहेको छ, हामी सबै उहाँहरूलाई हामीले जति पनि सहयोग गर्नु सक्छौँ उहाँहरूलाई त्यो सहयोग पुर्याउनेछौँ। तर मेरो त्यही खालि एउटा मात्रै कुरा के छ भने चाहिँ सम्पूर्ण जति पनि हाम्रो डिपार्टमेन्टका मान्छेहरू छ उहाँहरूले झट्ट गरेर यस ब्रिजको बारेमा चाहिँ केही पहल निकालिदिनुहुन्छ भन्ने चाहिँ मैले आशा सोचेको छु। तपाईँले हेर्नुहुन्छ ब्रिजको अवस्था कस्तो भएको छ।
हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ मान्छे छिरेर यस्तो भएको यो उहाँहरू पनि हुनुहुन्छ, हेर्नु सक्नुहुन्छ नि। तपाईँको एकदमै गम्भीर अवस्थामा छ यो ब्रिज चाहिँ। यतातिर पनि हेर्नु सक्नुहुन्छ। यहाँ उता चाहिँ यो 2016मै बनिएको हो ब्रिज चाहिँ। यहाँ तलतिर अब यो खोला भयो, धेरै अग्लो छ यो। तपाईँको यो 20, 25, 30 फिटभन्दा बेसी नै छ यो झरेको मान्छे।